Government approves guidelines aim to materialize Make in Nepal campaign, होइन? सुन्दा एकदम मजा आउँछ कि होइन? अब यो हामीले कार्यान्वयन गऱ्यौँ कि गरेनौँ भन्ने मात्र कुरा हो, होइन?
यसमा होइन, अर्को थप्नु भने जस्तो मास प्रोडक्सन भयो भने यो इजिली एभाइलेबल हुनु पऱ्यो क्या। यहाँ चाहिँ उद्यमीले चाहिँ मास प्रोडक्सन गरेर यसलाई चाहिँ अब लोप्ता पेपर त हामीसँग एभाइलेबल छ नि।
मलाई हजुरको किताब मन पऱ्यो क्या मलाई, होइन?
हो, यो नेपाली प्रोडक्सन हो।
नेपाली प्रोडक्सन हो। खै ल्याउनु, देखाउनु, देखाउनु। यो सबैजनाले होइन, सबै मान्यज्यूहरूको हातमा पनि यही छ क्यारे, होइन? यस्तै यस्तै छ क्यारे, होइन त? नेपाली ह्यान्डमेड पेपर नोटबुक, होइन? यो कहाँबाट यो?
यो मन्त्रालयले बनाउन लागेको यो।
हेर्न मिल्छ नि? मैले हो, अनि यो मन्त्रालय बनाउन लागेको होइन त?
मिल्छ, मिल्छ, हेर्न मिल्छ। मन्त्रालयले
यो सबैमा होइन, सबैसँग यही छ मोस्ट प्रोबब्ली।
अहिले सबैसँग यही छ।
होइन त?
एटलिस्ट हाम्रो मन्त्रालय अन्तर्गतका र मन्त्रालयमा यो प्रयोग
कसै न कसैले रोजगारी पाइरहेछ है यहाँ फेरि, होइन? कसै न कसैले रोजगारी पाइरहेछ, होइन? यो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ सानो कुरा हो कि, तर अब हामीले जुन एम्ब्लम लगाइरहेछौँ यो नेपालमै बनायो, होइन? मेरो एकजना उद्यमी साथीले बनाएर मलाई गिफ्ट दिनुभयो, होइन? अब मोस्ट प्रब्लली यो कति छैन होला यहाँ भनेको पनि, फेरि कतिजना साथीहरू लगाइरहनु भएको छ होला, छैन होला।
मैले लगाएको यो नेपालमै बनेको है।
फर इक्जाम्पल, होइन? के government approves guidelines aim to materialize Make in Nepal campaign, होइन? सुन्दा एकदम मजा आउँछ कि होइन? अब यो हामीले कार्यान्वयन गऱ्यौँ कि गरेनौँ भन्ने मात्र कुरा हो, होइन?
यसमा होइन, अर्को थप्नु भने जस्तो मास प्रोडक्सन भयो भने यो इजिली एभाइलेबल हुनु पऱ्यो क्या। यहाँ चाहिँ उद्यमीले चाहिँ मास प्रोडक्सन गरेर यसलाई चाहिँ अब लोप्ता पेपर त हामीसँग एभाइलेबल छ नि, नेपालबाट लोप्ता पेपर बाहिर बाहिर सप्लाई भइरहेको छ भनेपछि डायरी नै इजिली एभाइलेबल बनाइदिएर मार्केटमा भेटियो भने।
यिनले लोन पाएछन् कि छैनन् त यो कम्पनीले?
उनले चाहिँ अप्लाई गर्नु भएन होला सायद। उहाँहरूलाई सबैलाई चाहिँदैन नि त लोन, यो त थोरै पैसा दिएको हामीले, होइन? सबैलाई चाहिँदैन होला, तर चाहिएको क्राइटेरियाभित्र पाएको, के अरे, अप्लाई गरेकोले पाउनुहुन्छ।
ल, उहाँहरूले मोस्ट प्रब्लली त्यो 100 करोडमध्ये भनौँ न, मैले त हजारै भने होइन, हजारमा उहाँहरूले 10 करोड जति पाउनुभयो भने त मोस्ट प्रब्लली यो त फर्स्ट आउँछ।
10 करोड हामीले दिँदैनौँ नि त, हामीले त
होइन, एक्जाम्पल मैले भने, हाम्रो कति लाख छ अरे हजुर?
25 लाख।
25 लाख छ, होइन?
25 लाखसम्म। तर अरू पनि गभर्मेन्टको अरू अरू कार्यक्रम पनि छ जहाँ कि सरकारले यो निर्यातमा जस्तो यस्तै प्रोडक्सन गरेर यदि निर्यात गर्नुहुन्छ, निर्यात प्रवर्धन गर्ने कार्यक्रम छ, होइन? ब्याजमा अनुदान दिने कार्यक्रमहरू छ। यो हामीले स्टार्टअपलाई ऊ गर्दैछौँ, सहुलियत कर्जा प्रदान गरिरहेछौँ भनेपछि अरू सरकारले थुप्रै कार्यक्रमहरू ल्याएको छ, तर विभिन्न कारणले फस्टाउनु पर्ने कुरा फस्टाएको छैन।
एनजिओ आइएनजिओको हिसाबले चाहिँ थट प्रोसेस के छ सरको? पहिला जाउँ, अनि त्यसपछि सिएनआइवाइएफतर्फ जाउँला, होइन सर? आइएनजिओ, एनजिओ, आइएनजिओ अब कति त बन्दै हुने प्रोसेसमा पनि छन्, कति अब अझ नयाँ खुल्लान्, होइन? अब होइन, एनजिओ आइएनजिओको थट प्रोसेस चाहिँ के छ? हजुरलाई के लाग्छ पर्सनली, होइन? उहाँहरूले चाहिँ कसरी चाहिँ स्टार्टअपलाई मद्दत गर्न सक्छन् त?
होइन, गर्न सक्नुहुन्छ। जस्तो फन्डिङहरू आउँदाखेरि प्रोपर च्यानलबाट युज गरेर, जस्तो यहाँ के देखियो भने आफ्नै हिसाबले आफ्नै तरिकाले गर्ने, आफ्नो म्यान्डेटभित्र बसेर सरकारी निकायसँग समन्वय गरेर काम गर्यो भने, किनभने हामी कहाँ त सबै ठोक्छ नि त। हामीले जस्तो कुनै सूचना निकाल्दाखेरि त नेपालभरिको जनतालाई सबैलाई हुने गरेर सूचना निकाल्छौँ। हामी कहाँ त सबैको निड थाहा छ नि त। भनेपछि कुनै आइएनजिओ एनजिओले आफ्नो म्यान्डेटभित्र बसेर सरकारी निकायसँग समन्वय गरेर काम गर्यो भने उहाँहरूले गरेको काम अझै इफिसियन्ट, इफेक्टिभ र राम्रो हुन जान्छ जस्तो लाग्छ।
जोडेँ है त, अघि नै हजुरले भन्नुभएको थियो, यसमा म टच बेस गरेँ है। गोर्खापत्रमा मात्र गएर पुग्दैन। अब यो हजुरलाई मात्र भने होइन, मैले यो नेपाल सरकारलाई नै भनेको, गोर्खापत्रमा मात्र गएर चाहिँ म मेरो दुई शब्द पुग्दैन। मान्छेसँग मोबाइल फोन छ, मान्छेले मोबाइल फोनमा सबै थोक हेर्छ। डिजिटल जति छिटो चाहिँ नेपाल सरकार डिजिटल हुन सक्छ, त्यति चाहिँ हामी सबैलाई फाइदा। इन्फर्मेसन चाहिँ अस्ति एकजना, के अरे, हामीले एकजना डाक्टर साहबसँग कुरा गर्दै थियौँ, होइन, हेल्थ मिनिस्ट्रीमा। उहाँले पनि तपाईँले हामीले चाहिँ पत्रिकामा हालिसकेका छौँ भनेर उहाँले भन्नुभयो, होइन, सरकारी पत्रिका, सरकारी पुगेन हजुर, यो चाहिँ सबैसम्म पुग्नलाई चाहिँ, मेबी सबैसम्म पुग्नलाई चाहिँ मोबाइल फोनको पेनिट्रेसन पनि जरुरी छ जस्तो मलाई लाग्छ।
म आउँदैछु त्यसमा।
यसमा चाहिँ हामी एनटिसी अथवा एनसेल यस्तो यस्तो ठुल्ठुला निकायसम्म पनि समन्वय भएर चाहिँ अझ इन्फर्मेसन डिसमिनेट गर्न सकिन्छ कि?
हो, गर्दैछौँ। मैले त गोर्खापत्रमा सूचना निकाल्यौँ, तर त्यो गोर्खापत्रमा निकालेको सूचनाको डिटेल्स हामीले वेबसाइटमा पनि राख्यौँ। त्यति मात्र होइन, सम्माननीय प्रधानमन्त्रीज्यूको फेसबुक पेजमा पनि त्यो सूचना राखियो र 10 लाखभन्दा बढीले लाइक गरेका छन् त्यहाँ, होइन? भनेपछि डिसिमिनेट मैले आफ्नो फेसबुक पेजमा नि मैले राखेँ, होइन? त्यस्तै गरेर हाम्रो नेटवर्क भएको इभन हाम्रो स्टेक होल्डर जति पनि इकोसिस्टम इनेबलरहरू हुनुहुन्छ नि वा इकोसिस्टम प्लेयर, सबैले आफ्नो आफ्नो नेटवर्कमा वाट्सएप ग्रुपहरूमा सेयर गर्नुभयो, होइन? तर अझै कमी छ, जस्तो तपाईँले भने जस्तो अझै गर्न सकिन्छ, त्यसमा काम हामी गर्दैछौँ। कसरी अब समस्या के छ भने हामी हाम्रै भित्रै, हाम्रै देशभित्र डोल्पा जिल्ला पनि छ, सङ्खुवासभा पनि छ, सोलु पनि छ, जहाँ कि नेटवर्क राम्रो छैन। तर गोर्खापत्र ढिलो पुगे पनि भोलिपल्ट पुगेको हुन्छ, त्यहाँ मान्छेहरूले हेर्नुहुन्छ, डिसेमिनेट गर्नुहुन्छ। भनेपछि त्यो पनि हेर्नुपर्छ। मलाई त डोल्पाबाट फोन आएर के भन्नुभयो भने हामी कहाँ त नेट खुलेन हजुर, यो त उसमा तपाईँको वेबसाइटमा राखेको सूचना त हामी कहाँ कसरी प्राप्त हुन्छ भनेर भन्नुभयो। अनि मैले के भने गोर्खापत्र त आउँछ होला नि त, आएन भने तपाईँको जिल्ला कार्यालयमा आएको होला, स्थानीय तहको कार्यालयमा, त्यहाँ गएर एकचोटि हेर्नुहोस्।
होइन, म
अनि चाहिएको इन्फर्मेसन तपाईँले फेसबुक यदि खोल्नुभयो भने वेबसाइटमा तपाईँको मोबाइलमा फेसबुक खोल्यो भने त्यो पनि खुल्छ, त्यो ट्राई गर्नुहोस् भनेर दोस्रो दिन उहाँले के भन्नुभयो भने होइन खुल्यो सर भनेपछि त्यो पनि अघि मैले भने नि इन्फ्रास्ट्रक्चरको कुरा।
हो, म एकदम बुझ्छु हजुरले एकदम भन्नुभएको कुरा, यो मेजोरिटी गभर्मेन्ट निकायबाट सुन्ने कुरा यही एउटै हो। मैले होइन, हजुरले पनि त्यही भाषा नै बोल्नुपर्छ हजुर, स्कुलिङ त त्यही नै हो हजुर, होइन? म एकदम बुझ्छु, म त्यसमा कुनै छैन, होइन? 4-5 वटा जिल्लाको हाम्रो नाम लिएर फेरि हामी त्यही बाटो जान्छौँ, होइन? एउटा कम्पनी 10वटा एन्टिटी होला जुन एन्टिटी चाहिँ युनिकर्न बन्न सक्छ यो देशमा। त्यो 10वटालाई चाहिँ सबसे पहिला एकदम प्राइमेरीमा राखेर चाहिँ फुल फोर्स हामी अगाडि बढ्यौँ भने युनिकर्न हामीले देख्न सक्छौँ। र अघि नै हजुरले भने निकायहरू जुन कृषिलाई पनि एकदमै सपोर्ट गर्नुपर्छ, अलिकति विक छ भने त्यहाँ पनि फुल फोर्स लाग्यो भने पनि हामी अगाडि बढ्न सक्छौँ।
हो
त्यो मेबी करोडौँमा जान्छ होला, यो अर्बौँमा जान्छ होला, त्यही त छ नि, होइन त हजुर? दुइटैलाई साथ दिनु पर्यो। म त त्यसमा चाहिँ हुम्लालाई पनि साथ दिनु पर्यो, जुम्लालाई पनि साथ दिनु पर्यो र काठमाडौँलाई पनि बिर्सिनु भएन, होइन त हजुर?
हो,
र जुन 1 करोड नेपाली बाहिर बसेका छन् उनीहरूलाई पनि पुग्नु पर्यो। मोस्ट प्रब्ली एम्बेसीसम्म पुग्यो भने पनि हुन्छ होला।
जोड्नु पर्यो।
विदेशमा बसेका एम्बेसीहरू हाम्रो जति छन्, विदेशमा बसेका नेपाली अथवा नेपाली मूलका व्यक्तिहरू जति छन्, उनीहरूसम्म चाहिँ हामी कसरी पुग्न सक्छौँ होला सर? यो कुरा त देशमा बसेका 2 करोड नेपाली, 2 2.5 करोड नेपालीको लागि हामीले भन्यौँ, होइन, जो मोस्ट प्रब्ली युवा त छोडेर जाँदैछन् मेजोरिटी, होइन?
हो,
जो चाहिँ साँच्चीकै विदेशमा बसेर उहाँहरूले चाहिँ यो सिप, उहाँहरूले एक्चुअली अरू कुनै देशमा स्टार्टअप गरेर कमाएछन् होला, डुबाएछन् होला, होइन? उनीहरूसम्म पुगेर चाहिँ उनीहरूको स्किल चाहिँ हामी कसरी ल्याउन सक्छौँ अथवा पैसा पनि कसरी ल्याउन सक्छौँ?
हामीले चाहिँ अट्र्याक्ट गर्दैछौँ, होइन? त्यसको लागि जस्तो अहिले अब के अरे सरकारले नै इक्विटी फन्ड, स्वेट इक्विटीको मोडलमा नि कुरा अगाडि बढिरहेछ। एनआरएनहरूसँग पनि मिलेर हामीले स्टार्टअपमा त्यस्तो कोही इन्भेस्टमेन्ट, मैले चिनेकै कतिजना नेपाली युवाहरू अमेरिकामा बसेर, युरोपमा बसेर उहाँहरू आफ्नो कम्पनी त्यहीँ खोल्नु भएको छ, तर नेपालमा नि आएर ब्रान्च खोल्नु भएको छ, यहाँ रोजगारी दिनुभएको छ।
हो त।
भनेपछि त्यस्तो युवाहरूलाई पनि अब के गरिदिन सकिन्छ सरकारको तर्फबाट, के चाहिँ भयो भने उहाँहरूलाई सजिलो हुन्छ भन्ने किसिमको कुरा आयो भने सरकारले यसमा सहजीकरण गर्छ जस्तो लाग्छ।
ल, यसमा एउटा जस्तै अब ठुलो जमात छ मेरो त, होइन, यो जे छ त्यो त भन्नु पर्यो, होइन?
हो,
अस्ट्रेलिया, अमेरिका, युरोप, खाडीमा बस्ने साथीहरू त हेर्दै हुनुहुन्छ, कसैले हेर्दै हुनुहुन्छ र कसैले चाहिँ होइन यार ठिकै भन्यो हाम्रो सरहरूले दाईहरूले, होइन, कि नेपालमा आएर के गर्नुपर्छ भने त्यो व्यक्ति जोसँग न सिएनआईसँग पहुँच छ, अब सरकारी निकाय त त्यो पहुँचै छैन रे, होइन, सपोज पहुँचै छैन रे, होइन, त्यो साथीलाई आएर चाहिँ हजुरलाई चाहिँ के भन्नु मन छ त्यो साथीलाई चाहिँ जसलाई चाहिँ विदेशमा उहाँले व्यापार देख्नुभयो, उहाँलाई नेपालमा आएर गर्नु मन छ, अब
हामी कहाँ आउँदा भइहाल्यो नि। होइन, हो हो, उहाँ त आएर गर्न सकिहाल्नुहुन्छ नि। जस्तो लिगली दर्ता हुनु पर्यो, दर्ता गर्नलाई आज एक दिन पनि लाग्दैन, 2 घन्टाभित्रमा उहाँ आउनुभयो भने त्रिपुरेश्वर परिसरमा उद्योग दर्ता गर्नलाई नै हुन्छ। उहाँलाई त्यो प्यान भ्याट अघि पनि मैले अनलाइन पनि गर्न मिल्छ, होइन? त्यो कुरा आएर गएर त सुरुवात गर्न सक्नुहुन्छ। हामी कहाँ बिजनेस इन्क्युबेसन सेन्टर राखेको छौँ, 10वटा क्युबिकल बनाइदिएको छ, त्यो चाहिँ आएर युज गर्न पाइन्छ। एउटा मिटिङ, सानो मिटिङ हल राखिदिएको छ, उहीँबाट आएर उहाँले बिजनेस सुरुवात गर्न चाहनुभयो भने इन्टरनेटको फेसिलिटी छ, फोनको फेसिलिटी छ, उहाँलाई प्रिन्टिङ गर्नु भने प्रिन्टिङ गर्न सक्नुहुन्छ। मिटिङको लागि चाहिने बेसिक कुराहरू जस्तो चिया हामीले पानीको व्यवस्था गरिदिएका छौँ, बिजुली छ, भनेपछि त्यो हामीसँग भएको बेसिक इन्फ्रास्ट्रक्चर युज गर्नलाई दिन्छ उहाँहरूलाई। यो चाहिँ
सरको म्याप ठ्याक्कै देखाइदिइहाल्नु है कहाँ छ भनेर, होइन, त्यहाँ फेरि मजाले साथीहरू पठाइदिन्छु म, होइन?
हो, यो त सेन्ट्रल
यो त गजब कुरा हो नि।
राम्रो राम्रो।
लोकेसन, यो त काठमाडौँको सेन्ट्रल लोकेसन त्रिपुरेश्वर टेकु रोडमा अनि सबै कुरा बेसिक कुराहरू छ, तर लग्जरी चाहिँ छैन, तर बेसिक कुराहरू हामीले प्रोभाइड गरिरहेको छौँ फ्री अफ कस्टमा। भनेपछि साथीहरूले त्यो युज गर्न सक्नुहुन्छ। सँगसँगै त्यति मात्रै होइन, उहाँहरूको तर्फबाट पनि मैले उहाँहरूको त्यस्तै अरू पनि एजेन्सीहरूमा पनि त्यस्तो ठाउँहरू उपलब्ध गराउन खोज्दै हुन्छ। उहाँहरूको कहाँ त्यो फेसिलिटीहरू छ। कसैले बिजनेस इन्क्युबेसनमा आएर युज गर्न चाहनु भने सर्टेन प्राइभेट सेक्टरले पनि थोरै पैसा लिएर गइरहेको छ, तर हामी कहाँ त फ्री अफ कस्ट।
अनि त्यो माथि उल्टै त्यो लोन पनि पाइन्छ, राम्रो छ भने त।
लोन पनि होइन, त्यो मात्र हामीले त मास्टर क्लासहरू पनि गराइरहेका छौँ फ्री अफ कस्ट, तर प्रोसेसमा एउटा आउनुपर्छ। जस्तो मास्टर क्लासहरू गर्नलाई इन्क्युबेसन प्रोग्राममा गर्नलाई एउटा फर्महरू फिलअप गर्नुपर्छ, एउटा सेलेक्सन प्रोसेसमा जानुपर्छ र उहाँहरूलाई हामीले फ्री अफ कस्ट मास्टर क्लासहरू पनि गराइदिन्छौँ, 3 महिनाको कोर्सहरू गराइदिन्छौँ। अरू विभिन्न किसिमका उद्यमशीलताका तालिमहरू पनि हामीले गराइरहेका छौँ। के अरे बिजनेस प्लान बनाउन सिकाइदिन्छौँ, बिजनेस प्लानहरू गरिदिन्छौँ, कन्सल्टिङ सर्भिसहरू फ्री अफ कस्ट दिन्छौँ। मास्टर ट्रेनरको कोर्सहरू जस्तो ट्रेनिङ अफ ट्रेनर्स, कसैले अब आउट अफ काठमाडौँ, म बाहिर काठमाडौँभन्दा बाहिरको हो, म काम पनि गर्छु, सँगसँगै त्यो एरियामा भएका स्टार्टअप युवाहरूलाई म सर्टेन कुरा सिकाउँछु भन्ने भयो भने 2 हप्ताको टिओटीमा पार्टिसिपेट गरेर एउटा सर्टिफिकेसन गरेर उहाँ गएर आउट अफ काठमाडौँ बसेर पनि काम गर्न सक्नुहुन्छ।
सातवटै प्रदेशमा चाहिँ के छ हाम्रो संयन्त्र?
हाम्रो संयन्त्र चाहिँ छैन, पहिला चाहिँ थियो, सङ्घीयता आउँदै गर्दाखेरि त्यो संयन्त्र एक किसिमको छैन, तर हामीले अहिले एउटा ओएनएम गरेर अहिले त्यसको प्रोसेसमा छौँ। तर प्रदेश मन्त्रालयहरूसँग पनि सहकार्य गर्दैछौँ, इभन स्थानीय तहहरूसँग सहकार्य गरेर कुनै ठाउँमा निड बेसमा हामीले तालिमहरू चलाइदिन सक्छौँ। एक्सेस हाम्रो छ, चाहियो भने कसैलाई कुनै जिल्लामा कुनै स्थानीय तहमा केही सुविधाहरू प्रदान गर्नु हामीले गर्न सक्छौँ।
होइन, सातवटै प्रदेशमा पनि जस्तो सोचेँ मैले होइन, अब हामी काठमाडौँ सेन्ट्रिक मात्र पनि भयो।
हजुर
अब मलाई नै कतिजना साथीहरूले भन्नुहुन्छ काठमाडौँमा मात्र छ भनेर, हामी नै प्रदेश सिस्टममा जाँदैछौँ, जाँदै नै छौँ।
हजुर हो हो
यो अनेस्ट भएकै कुरा हो, जे हो त त्यही हो।
हो हो हो
मैले सिएनआई र एफएनसिसिआईसँगै मिलेरै यो प्रदेश सिस्टममा, रोटरी होइन, सबैसँग मिलेर हामी नै प्रदेश सिस्टममा जाँदैछौँ।
हो हजुर हो
मेरो इच्छा त हरेक प्रदेशमा एक एकवटा वर्ल्ड क्लास स्टुडियो होस् भन्ने हो। हजुरलाई अनेस्ट भने मैले, मेरो इच्छा नै वर्ल्ड क्लास यो लेभलको वर्ल्ड।
हो
हजुर आजको दिनमा अमेरिकाको कुनै स्टुडियोमा जानुभयो भने अमेरिका संसारको सबसे विकसित देश र नेपालमा काठमाडौँमा भएको यो स्टुडियोमा कुनै पनि फरक छैन। मोस्ट प्रब्लली उताभन्दा सफा मेरै होला, होइन?
एकदम ल, बधाई छ, शुभकामना छ, यो राम्रो होस्, तपाईँले सातै प्रदेशमा खोल्नुहोस्।
होइन, भनेपछि सातवटै प्रदेशमा पुगोस् होइन।
हो
सो त्यो भनेपछि हाम्रो चाहिँ हामी मजाले जान सक्छौँ होइन सर?
हो।
सिएनआई वाइएफको साइडबाट पनि यसमा मेबी सपोर्ट कसरी गर्न सकिन्छ होला?
त दुईवटा कुरा छ यसमा म जुन एड गर्न चाहन्छु। पहिला तिम्रो क्वेसन, तपाईँको प्रश्न थियो कि देश विदेशमा भाइ बहिनी भएको,
नजिकै ताने हुन्छ नि। हो
देश विदेशमा भएको नेपाली भाइ बहिनीहरूलाई नेपालमा काम गर्ने इच्छा छ अथवा नेपाली स्टार्टअपसँग कनेक्ट गर्ने इच्छा छ भने कसरी गर्न सक्छौँ? त त्यसमा नेपाल उद्योग परिसङ्घले रिसेन्टली एउटा मिटिङ गरेको थियो नेपालको सबै अनरेबल एम्बेसडरसित, जुन देश विदेशमा गएर हाम्रो एम्बेसिजहरू हेर्नुहुन्छ कि यहाँको उद्योगीलाई उहाँबाट के चाहिन्छ, कस्तो रिसर्च चाहिन्छ अनि के पोलिसी लेभल एडभोकेसी चाहिन्छ त्यो देशको लागि।
हो
सो त्यो चेन्जेस मैले हेरेको कि 3 महिनामा सबै एम्बेसी धेरै एक्टिभ भएको छ, स्पेसली म्यानमार, ओमान।
वाउ,
त त्यहाँ पनि हाम्रो नेपाली भाइ बहिनीहरू कोही छ जसले यस्तो लाग्छ कि होइन मलाई देश फर्केर यो गर्नु छ अथवा यहाँको एक्सपर्टिज सर्भिस म त्यहाँ लग्न सक्छु भने I think the embassies are open to those suggestions and त्यो एम्बेसीले डाइरेक्ट सिएनआई, सिएनआइवाइएफ अथवा अरू सङ्घ संस्थामा कनेक्ट गर्न सक्छ।
हो
जस्तो म नि अहिले रिसेन्टली न्यु इयरको बेला ओमान भिजिट गरेर आएँ, त्यहाँ धेरै खुसी लाग्यो 3जना नेपाली भाइ बहिनीसँग भेट हुँदाखेरि कि त्यहाँ पनि इनोभेसनतिर लाग्नु भइरहेछ नि। त्यो सोचले फेरि नेपाल आएर कि यहाँ पनि टुरिज्म हामी यस्तो गर्न सक्छौँ भनेर, अनि एम्बेसीले पनि त्यसलाई सपोर्ट गरिरहेछ।
सकिन्छ।
अहिले रिसेन्टली मलाई लाग्छ लास्ट विकै एउटा क्रस बाइल्याट्रल अग्रिमेन्ट भएको छ टुरिज्म र इन्डस्ट्री प्रमोट गर्नलाई विथ ओमान।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.